यो बृहत शान्ति सम्झौता अनुसार संविधान निर्माण गर्ने कुरा, सेना समायोजन गर्ने कुरा र द्वन्द्वकालीन मुद्दाहरूको चाहिँ निरूपण गर्नको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत त्यसलाई हल गर्ने जुन कुरा थियो, हामीले दुईटा कुरा, संविधान निर्माण गर्ने विषय र सेना समायोजन त मूलत हामीले पुरा गऱ्यौँ, भले केही त्रुटि त्यहाँ रहे, तर तेस्रो पक्ष द्वन्द्वकालीन मुद्दाहरूको निरूपण गर्नको निम्ति र द्वन्द्व पीडितहरूलाई परिपूर्ण दिनको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यवस्था आयोग जुन व्यवस्था गरिएको थियो, त्यो कार्य विभिन्न बहानामा त्यसलाई पुरा हुन नदिने र हुँदाहुँदै त अहिले अस्ति भर्खर मात्रै तपाईँले देख्नुभयो, एउटा चाहिँ सामान्य न्यु बनाएर बहालवाला प्रधानमन्त्री जो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता नै हुनुहुन्छ, उहाँलाई सानो एउटा न्यु बनाएर चाहिँ उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढङ्गको चाहिँ एउटा अदालती प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो झट्टै हेर्दा सामान्य लाग्न सक्छ, तर यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ यो विषय छ। हामी सम्मानित अदालतप्रति अब अनादर गरी हाम्रो कुनै मनसाय छैन, हामीले अदालतको सम्मान गर्नुपर्छ, हामी गर्छौँ। तर हाम्रो शान्ति प्रक्रिया चाहिँ संविधानको एउटा अङ्ग थियो र त्यस अन्तर्गत नै हाम्रो संविधानमै व्यवस्था भएको सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यो द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने भन्ने जुन व्यवस्था छ, ती मुद्दाहरूको निरूपण गर्ने भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगले हो।